हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
रगत सबको रातो हुन्छ, सेतो हुने कुन छ? बाहुनलाई बाहुन भन, बाहुनलाई बाहुन भन, कामीलाई कामी। थर बदल्नु पर्दैन, थल बदल्नु पर्दैन, सोच बदले पुग्छ। कहिलेसम्म एउटा 60 लाख दलितका लागि कहिलेसम्म यहाँ आन्दोलन गरिरहनु पर्नेछ? कहिलेसम्म यो चाहिँ जातीय विभेदको मार खप्नुपर्छ? यो सरकारले दिनुपर्छ। कति पुस्तासम्म यो 60 लाख दलितले दलितकै रूपमा बस्नुपर्ने र अछुतको रूपमा लाज लाग्दैन? 21औं शताब्दीमा पुग्दा पनि मान्छेले मान्छेलाई छुनु हुँदैन भनेको कहाँसम्मको कुरा हो यो? त्यसकारण अब आदरणीय मेरा न्यायप्रेमी दाजुभाइहरूमा सम्पूर्णलाई यहाँ आह्वान गर्नुपर्छ, यो अन्तिम लडाइँ हुनुपर्छ, अन्तिम लडाइँ हुनुपर्छ। अब उपरान्त कुनै नवराज यहाँ उत्पन्न जन्मिने छैन। अब उपरान्त यहाँ कुनै सेते दमाई हुने छैन। अजित मिजारको लास अहिलेसम्म पनि न्याय नपाएको छ। के का लागि? 10 वर्षे जनयुद्धमा थुप्रै दलित समुदायहरूले आहुति दिएको छ, बलिदान दिएर बसेका छन्। के का लागि? यही पाउनको लागि, अहिले पनि दलित भएर कुटिनको लागि, मर्नको लागि, के का लागि? त्यसकारण आदरणीय दाजुभाइ तथा न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यसको अन्तिम हुनुपर्छ। अति भयो, कहिलेसम्म कति पुस्ता चाहिँ मर्नुपर्छ यो भनिदिनु पर्यो। होइन भने त मान्छे त मान्छे हो नि, मान्छेलाई पनि अछुत भन्दै कतिसम्मको गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु र खबरदारी पनि गर्न चाहन्छु। खबरदारी के गर्न चाहन्छु भने जुन 60 लाख दलित समुदायहरू छ त्यसले धेरै सहेको पराकाष्ठको औ चाहिँ अब हतियार उठाउनु पर्नेछ। हतियार उठाउने बेला भइसकेको छ, किनभने यो सरकारले एउटा कुनै समुदायलाई मान्छेभन्दा तल्लो स्तर राखेको छ। कुकुरले मन्दिरमा दिसा पिसाब गर्दा केही फरक पर्दैन, कुकुरले मन्दिरमा दिसा पिसाब गर्न केही पर्दैन, तर एउटा मान्छे त्यही आँखा हात कान भएको मान्छेले मन्दिर प्रवेश त के घर प्रवेश त, हामीलाई चाहिँदैन तिमीहरूको मन्दिर, खबरदार, हामीलाई तिमीहरूको मन्दिर चाहिँदैन, तिमीहरूको घर चाहिँदैन। यो राज्यमा हामीलाई यो अधिकार चाहिन्छ। 60 लाख दलितलाई यो अधिकार छैन। होइन भने अहिले यो युवा देख्नु भएको छ, तपाईँहरू सीमित मात्र देख्नु भएको छ। यो सबैले हतियार बनाउने समुदायले हतियार उठायो भने कहाँ जान्छ यो देश? के का लागि बनेको यो देश? जब आधा समुदायले न्याय पाएको छैन भने। त्यसकारण मलाई लाग्छ एकदमै साथीले कोट्याइरहनु छ, थुप्रै हाम्रा वक्ता दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म त्यो भन्दै र अझ पनि खबरदारी गर्न चाहन्छु। अब उपरान्त नवराज यहाँ उत्पन्न त नवराज को त हत्या भएको छ, अङ्गिरा पासुको हत्या भएको छ र यिनीहरूले न्याय पाउनुपर्छ। यति मात्र हाम्रो लडाइँ होइन, अब सोझै लड्यो यो राज्यसँग लडाइँ छ। अब हाम्रो हुने कदापि हुन दिनेवाला छैनौँ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद।
हामीलाई इतिहास थाहा छ, हिजो पृथ्वीनारायण शाहले अङ्ग्रेजहरूसँग लड्दै गर्दा त्यो बेलामा अङ्ग्रेजहरूको विरुद्धमा हामीसँग कस्तो हतियारले लड्यौँ। हामीसँग ती पड्काउने बन्दुकहरू यी दलितका हातहरूले बनाएका थिए। आज वीर गोर्खाली भनेर खुकुरीको इतिहास नेपालमा मात्रै होइन, इन्डियामा पनि साँची छ। ब्लाइडमा आज ब्रिटिस गोर्खामा पनि वीर गोर्खालीको हतियार भनेर बन्दुक र खुकुरीको साँची यही दलित समुदायले बनाएको खुकुरी हो। र नेपालको आन्दोलनमा नेपाल एकीकरणसँगै पृथ्वीनारायण शाहले जसरी नेपाल एकीकरण गर्नुभयो, त्यतिखेर पालादेखि नै यो देशको सबैभन्दा सृजनशील समुदाय नेपालको यो दलित समुदाय, दलित भन्न चाहन्न सृजनशील समुदायहरूको नेतृत्वमा भएको थियो। हामीले हरेक आन्दोलनको करिब प्रति क्रान्तिहरूमा नेपालका दलितहरूको हतियारहरू, उनीहरूको विवेक र बुद्धिहरू भयो। नेपाल सरकारले कुनै पनि देश दिनमा आज साँच्चीका साथ दावाका साथ भन्न सक्छु, कुनै पनि यहाँ देश यो देशका समुदायलाई कुनै ट्रेनिङ दिएको छैन, आफै उत्पादन गरेका हतियारहरूले बनाएका छन्। 62-63को आन्दोलन होस्, त्योभन्दा पहिला माओवादीले गरेको सशस्त्र आन्दोलन होस्, त्यसमा पनि दलितहरूको धेरै ठुलो भूमिका छ। त्यही रुकुम र जाजरकोटबाट हतियारहरू बोकेर हिँडेका दलितहरूलाई त्यही जनार्दन शर्मा र हरूले हिजो बोकाएर हतियारहरू बोकाएर आज सरकारको नेतृत्वमा पुगेका छन्। खबरदार, तिमीहरूलाई फेरि भोलि त्यस्ता नवराज विकहरू आज बित्नु भएको छ, मारिएका छन्, त्यसको हिसाब किताब फेरि यही दलित समुदायले एक दिन गर्नेछन्। किन भन्दाखेरि यो आन्दोलन तपाईँहरूले हेर्नुहोस्, इतिहासमा सानो आन्दोलन धेरै ठुलो हुँदै जान्छ। कि अहिले भर्खरै हामीले अन्तर्राष्ट्रिय आन्दोलनहरू हेऱ्यौँ भने अमेरिकामा पनि एउटा कालालाई मार्दा गोराहरू संसारभरि फैलिएको छ। आज यो आन्दोलन दलितले मात्रै होइन, गैर दलित पनि समावेश भएर बुद्धिजीवी नागरिक विद्यार्थीहरू समावेश भएर अगाडि बढिरहेको। हाम्रो एउटै मात्रै भनाइ हो, कोभिड-19 यो कोरोना भाइरसमा नेपाली जनतालाई हामीले कोरोनामा धेरै सङ्क्रमित बन्न चाहन्नौँ, तर एउटै मात्रै भनाइ के छ भने रुकुमको घटनामा जसरी यो राज्यले तोडमोड गर्ने काम गर्यो, गर्दैछ, खबरदार ती हत्याराहरूलाई भोलि कसरी र कहाँ राखिएको छ एक एक हिसाब किताब सबै कुरा यो दलित समुदाय नेपाल दलित विद्यार्थी सङ्घले पनि राख्नेछ। र फेरि पनि सरकारलाई हामीले यो देश बहुजाति बहुभाषी भएको देशमा हामीले जातीय द्वन्द्व मचाउन चाहन्नौँ। अमेरिकामा बाराक ओबामा एउटा 20% काला जातिको नागरिकले त्यहाँको राष्ट्रपति बन्ने हैसियत राख्नुभयो, त्यो समाजको चेतना थियो। यो देशमा एउटा दलित मानव भएर बाँच्न नपाउने यही देशको समाजको चेतना परिवर्तन हुनुपर्छ। त्यसको लागि सरकार, नेपालको सरकार जो वर्गीय विरुद्धमा, वर्गीय हिंसाको विरुद्ध बन्यो, वर्गीय विभेदको विरुद्धमा बन्यो र बन्दुक भोगायो, तर आज त्यो घटना ढाकछोप गर्दैछ। हरेक दलितहरूले झुन्डाएर मारिएको छ, तर आज नेपाल सरकार कहाँ छ? हामीलाई पीडा छ, मानव भएर बाँच्न पाउने कि नपाउने, हामी यो देशको नागरिक हो कि होइन? तपाईँ यो देशको सरकारले भनोस्, होइन भने नवराजका विरुद्धमा जुन हत्या गरियो त्यो हत्याको विरुद्धमा युवाहरू सशक्ति भएका छन्। म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, नेपालमा जातीय द्वन्द्व मचिन हुँदैन, जातीय द्वन्द्व हुनु हुँदैन, जातीय उधुन हुँदैन, तर जातीय सहिंसा मिलाउन नेपाल सरकारले गरेकै गरेन। त्यो कारणले म अन्तिममा यो समयको कारण छोटो भएको कारणले मेरो भनाइ अन्त गर्दै म अन्तिममा नेपाल सरकारसँग अनुरोध के गर्न चाहन्छु भनेपछि यो देश यो सबै 60 लाख दलितहरूको पनि हो, यो देशको नागरिक 60 लाख दलितहरूको पनि छ र यो नागरिक नेपालको सबैभन्दा सृजनशील समुदाय हो र यो घटनालाई तोडमोड नगरियोस्। हामी सडकमा आएर कराउनु पर्ने, सडकमा आएर खबरदारी गर्नुपर्ने हाम्रो रहर होइन। राज्यले जनताको सुरक्षाको लागि सरकार बनायो, तर जनतालाई मार्दै गर्दा ढाकछोप गर्यो, यो नगरियोस्। हस्त, धन्यवाद। जय नेपाल।
यो जेठ 10 गते घटेको घटनाको न्याय माग्दै आज हामी निरन्तर सडकमा त्यो दिनदेखि आजसम्म हामी लागिरहेको अवस्था छ। अस्ति पनि यही माइतीघर मण्डलादेखि मैले धेरै कुराहरू भनिसकेको अवस्था छ र किर्तिपुर त्रिभुवन विश्वविद्यालयमा पनि मैले पटक पटक यस्ता आन्दोलनका कार्यक्रमहरू गरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आज हामीले विभिन्न क्रान्तिहरू गरेर देशमा गणतान्त्रिक संविधान बनाइसकेपछि पनि आज हामीले न्यायका निम्ति सडक तताउनु पर्ने, सडकमा आएर न्याय दे भनेर चिच्याउनु पर्ने, प्ले कार्डहरू देखाउनु पर्ने, हामीले कस्तो मुलुकको कल्पना हामीले गरेका रहेछौँ। आज मुलुकै ऐन बनेदेखि अहिलेसम्म दलितको नाममा, आज छुवाछुतको नाममा थुप्रै ऐन नियमहरू बने, नियमावलीहरू बने, सन्धि अभिसन्धिहरू बने र त्यसको कार्यान्वयनका लागि किन आज हाम्रो उपस्थिति फितलो भइरहेको छ? किन यो संसदले यो कुराहरू बुझ्न सकिरहेको छैन? किन हाम्रो संविधानको कार्यान्वयन हुन सकिरहेको छैन? यो कुरामा अब सम्पूर्ण जागरुक नेपाली जनताहरू अगाडि आउनुपर्ने आवश्यकता मैले देखेको छु। साँच्चीकै अहिले त रुकुम घटना एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता सयौं घटनाहरू दबाएर राखिएका छन्। निर्मला हत्याकाण्डदेखि लिएर अहिले कैलालीमै भर्खरै लम्कीचुवा नगरपालिकामा एउटा महिलामाथि सामूहिक बलात्कार भएको छ, एउटा क्वारेन्टाइनभित्र बलात्कार भएको छ। योभन्दा ठुलो विडम्बनाको कुरा के हुन सक्छ? म भन्न चाहन्छु, आज किन चाहिँ व्यवस्थित क्वारेन्टाइनहरू हुन सकेनन्? किन महिलाको सुरक्षाको ग्यारेन्टी हुन सकेन? किन दलित, जनजाति, मधेसी सम्पूर्ण उत्पीडनमा परेका वर्गहरूको आज चाहिँ आवाजहरू सुन्न सकेन राज्यले? त्यसका लागि हामी सम्पूर्ण लोकतन्त्र प्रेमी साथीहरू एक हुन जरुरी मैले देखेको छु। र म भन्न चाहन्छु, आज हामीले सम्पूर्ण मानव जातिमाथिको यो आक्रमण, यो मानव अधिकारमाथिको यो आक्रमण र नेपालको संविधानमाथिको यो चुनौतीलाई हामीले चिर्नका लागि आज मभन्दा थुप्रै अग्रज वक्ताहरू पनि यहाँ हुनुहुन्छ। म धेरै कुरा यहाँ राख्न चाहन्न, तर रुकुम चौरजारीको घटनाको दोषीलाई उन्मुक्ति दिनका लागि आज प्रचण्ड किन बोल्नु पर्नु भएको छैन? किन आज उहाँकै जिल्ला, यो जनार्दन शर्माको जिल्ला जाजरकोटमा चाहिँ उहाँले जहाँ जनयुद्धको जग उहाँबाट उद्घोष गर्नुभयो र 10 वर्ष जनयुद्ध गरेर आज सत्तासीन हुनुहुन्छ। तर आज आएर जनार्दन शर्माले यो चाहिँ दोषीहरूलाई ढाकछोप गर्नका लागि कपोलकल्पित चाहिँ कुराहरू उहाँले संसदमा प्रस्तुत गर्दै हुनुहुन्छ। र कमरेड प्रचण्ड आज उहाँ नेकपाको शक्तिशाली अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि एक शब्द अहिलेसम्म बोलेको हामीले सुनेका छैनौँ। त्यस कारणले गर्दाखेरि यो घटनालाई कति प्रायोजित गरेर आज राजनीतिकरण गरेर घटनाका दोषीलाई उन्मुक्ति दिने काम भइरहेछ कि भन्ने आशंका हामी आम जनमानसमा उब्जेको अवस्था छ। साथीहरू।
घटनालाई।
विभिन्न नाममा तोडमोड गर्ने, पोस्टमार्टम गरेर चाहिँ यो अर्कै हो भने जस्तो देखाउने र यो पछाडि पनि तपाईँ हामीले हेर्दै जाइयो भने प्रहरीले पनि काहीँ न काहीँ तपाईँको केसलाई जसरी लानु पर्यो त्यसरी नलान सक्छ, अदालतले फैसला अर्को तरिकाले गर्न सक्छ र यो निर्णय चाहिँ हाम्रो पक्षमा भन्दा पनि हाम्रो विरुद्धमा आउन सक्छ। त्यस कारणले गर्दाखेरि यो खबरदारी हामीले निरन्तर गरिराख्नुपर्छ भन्ने लाग्दछ। र किन यसो हुन्छ भन्दाखेरि अघि पनि धेरै वक्ता साथीहरूले भनिसक्नुभयो, जबसम्म दलित समुदायलाई शक्तिमा केन्द्रमा राखिँदैन अथवा भनौँ उनीहरूको स्रोतमा, साधनमा र राजनीतिक शक्तिमा जबसम्म हामीले उनीहरूको अधिकारलाई सुनिश्चित गर्न सक्दैनौँ तबसम्म यस्तो सामाजिक अन्याय कायम गर्ने स्थिति पैदा भइरहेको छ।
रुकुम जस्तो ठाउँमा चाहिँ जुन किसिमको एउटा नरसंहार हुँदै गर्दाखेरि पनि हामीले किन भन्न चुकायौँ दलित लाइफ्स म्याटर भनेर? हामीले किन चुकायौँ? हामीले किन चुकायौँ? इनफ is enough भनेर चाहिँ Dalit life matters, enough is enough भन्ने कुरा हामी किन कुरा चुक्यौँ? यो कुरामा हामी सबैजना, सबै अभियन्ता, सबै नेपाली नागरिक, सबै युवा अहिलेको पनि अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेको अवस्थामा सबैजना चाहिँ एक किसिमको सबैजनाले चाहिँ न्याय पाउनुपर्छ, सबैजना चाहिँ तपाईँको चाहिँ समान हुन् भन्ने यो अवस्थामा पनि किन यस्तो किसिमको घटनामा हामी युवाहरू चुक्यौँ? त्यो कुरामा हामी चाहिँ सबैजनाले मनन गर्नैपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, युवा साथीहरू, हामीले भन्नै पर्छ फेरि पनि एकचोटि Dalit lives matter, enough is enough भनेर हामी फेरि पनि सिङ्गो नेपाल जुरुक्क एकचोटि उठ्नै पर्छ। आदरणीय साथीहरू, विद्यार्थी युवा साथीहरू, म भन्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने हिजोको जुन दिनमा जुन दलितको मुक्तिको लागि भनेर हामीले चाहिँ सबै ठाउँमा चाहिँ आफ्नो किसिमले लड्यौँ र हिजोको दिनमा दलित मुक्तिको लागि भनेर जुन जनयुद्ध छेड्ने तपाईँको चाहिँ जुन 19,000 युवाहरू चाहिँ तपाईँको मारिनु पर्ने अवस्था भयो, धेरैजना तपाईँको बेरोजगार भयो, धेरैजना तपाईँको अङ्गभङ्ग भयो। त्यो सरकार आज चाहिँ सरकारमा हुँदै गर्दाखेरि पनि किन आज यस्तो किसिमको त्यो तपाईँको न्याय दिलाउनको लागि किन हेलचेक्राइ भइरहेको छ? किन गृह प्रशासनबाट अहिले पनि हामीलाई चाहिँ दलितका अगुवाहरूलाई, युवाहरूलाई र आम नेपाली जनतालाई फेरि पनि यो केसमा तोडमोड हुने हो कि भनेर किन शङ्का भइरहेको छ? यो अवस्था किन उत्पन्न भइरहेको छ? म सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीजीलाई सोध्न चाहन्छु किन यदि यो तपाईँको आन्दोलनमा यदि तपाईँको चाहिँ जुन पीडितले तपाईँको न्याय पाएन र तपाईँको अपराधीहरूले दण्ड पाएन भने म फेरि पनि आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु, सम्पूर्ण युवाहरू फेरि पनि एकचोटि जुरुक्क भएर चाहिँ उठ्नुपर्छ र तपाईँको चाहिँ जसले दण्ड गरेको छ त्यसलाई हदसम्म हद तपाईँको मृत्युदण्डको जुन सजाय दिनुपर्छ भन्ने कुराहरू राख्दै फेरि पनि यो आन्दोलनलाई एकीबद्धता जनाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।